यसलाई त जति सक्दो तनावै दिने हो। त्यही भएर मैले भनेको मान, हिँड पुलिस चौकी।
मैले भनेको पनि मान्नु न आमा। तपाईँले भनेको सबै कुरा मैले मान्छु भने आज मैले भनेको पनि तपाईँले मान्नुपर्छ।
आमा, सर्पले पो टोकेको रहेछ नि तपाईँले त।
लोकल कुखुराको तातो तातो झोल बनाएर ल्याइदिएको छु, लेखौ।
मुखले विष निकाल्दा तपाईँलाई त कुनै गाह्रो भएको छैन नि?
मलाई पनि अलिअलि गाह्रो भइरहेछ डाक्टर साहब, हल्का हल्का झुम्म झुम्म बनाइरहेछ।
आमा, अघि आकाशले सुत्केरी देवीलाई खुवाउन भनेर लोकल कुखुरा काट्दै हुनुहुन्थ्यो, त्यही पकाउनु भएको भएर बास्ना आएको होला।
कहाँ हो बहिनी तिमीहरू? घरमा त कोही पनि छैन त।
हामी त हस्पिटलमा छौँ दाइ।
हस्पिटलमा रे? किन? कसलाई के भयो र?
अब हाम्रो भाग्य खुल्छ। छोरी जन्मिने बित्तिकै त हामी यति धेरै खुसी छौँ भने झन् भोलिका दिनहरूमा कति खुसी हुन्छ होला।
तर बुढा, छोरीको नाम चाहिँ के राख्ने होला?
तपाईँलाई निन्द्रा लाग्ने, अप्ठ्यारो भए जस्तो हुने त्यस्तो त भएको छैन नि?
त्यस्तो पनि छैन डाक्टर साहब।
हेर्नुहोस्, तपाईँलाई विषालु सर्पले नै टोकेको रहेछ भन्ने कुरा पुष्टि भयो।
यहाँ आउने बेलासम्म त भाउजू ठिकै हुनुहुन्थ्यो। एकछिनपछि चाहिँ कस्तो झुम्मा भयो, रिङ्गाटो लाग्यो भन्नुभयो। मैले त कमजोरीले होला भनेर सोचेको थिएँ, तर भाउजूलाई यसरी विष लाग्छ भन्ने कुरा त मैले सोचेको पनि थिइनँ।
तँ मेरो घरबाट गइसकेपछि जहाँसुकै बसोस् जेसुकै गरोस् मलाई मतलब भएन।
यस्तो कुरा नगर्नुहोस् भाउजू। उता देवी सुत्केरी भएकी छिन्, बच्चा सानै छ, घरबाट निस्केर जा भन्न सुहाउँदैन भाउजू।
सीता, तिमीले आफ्नो ज्यान दाउमा राखेर मलाई बचायौ। धन्न भगवानको कृपाले तिमीलाई केही भएन।
असम्भव।
के भएर पण्डित बा?
पण्डित बा, के भएर?
छोरीको ग्रह दशा हेरौँ भनेर हेरेको, छोरी त मूल परेको रहेछ, बर्बादै भयो नि।
देवी, तिमीले भन्ने गर्थ्यौ नि, हाम्रो भाग्यमा त कहिले पनि खुसी लेखेकै छैन भनेर। मलाई त त्यस्तै लाग्न थालिरहेको छ। हामी बच्चा बच्चा भनेर कति मरिहत्ते गर्थ्यौँ, बच्चाप्रति कति धेरै मोहित भएका थियौँ। पहिला त हाम्रो बच्चा हुँदै भएन, तर अहिले बच्चा भइसकेपछि हामीमा विभिन्न समस्याहरू आइपरे। बच्चा भइसकेपछि छोरी नै हाम्रो भाग्य हो, अब त खुसीका दिन आए भनेर सोचेका थियौँ। तर पण्डितले तिमीहरू तिनैजनाको ग्रह दशा जुध्यो भने राम्रो हुने छैन, तिमीहरू एउटै धुरीमा बस्नु हुँदैन भनेर भन्नुभयो। मलाई त सबै कुरा पाए पनि केही नपाए जस्तो भएको छ देवी।
म त एउटी आमा नौ नौ महिना गर्भमा राखेर जन्माएकी, आज उसैसँग बस्न पाउँदिनँ भनेर भन्दा मलाई कति पीडा भएको होला भन्नुहोस् त।
हेर देवी, अब उता पण्डितले भनेको कुरा नमानेको कारणले गर्दाखेरि पहिरोले पुरेर मरे भने फेरि पण्डितले भनेको कुरा पनि कसरी नमानौँ? त्यसैले देवी, अब के निर्णय गर्ने तिमी नै भन।
अब के गर्ने भनौँ, यति सानो बच्चालाई मबाट टाढा राख्नलाई एक रति पनि मन छैन।
हेर देवी, हामी दुवैजनाले कुरा बुझ्नुपर्छ। एक किसिमले भन्नुपर्दाखेरि हाम्रो बच्चा हुँदै हुँदैन भन्दा पनि हामीले चित्त बुझाएर बसिरहेका थियौँ। अहिले त हामीलाई नाग भगवानको शक्तिले बच्चा दिनुभएको छ। हाम्रो बच्चा नै नहुने, हाम्रो बच्चा होस् भनेर वरदान दिँदाखेरि मलाई पहिले नै लागेको थियो कि हाम्रो बच्चामा केही न केही खोट हुन्छ भनेर। त्यही भएर हाम्रो बच्चालाई एउटै घरमा राख्न नहुने भएको। तर हामीले बच्चा घरमा नराखे पनि यो बच्चा त हाम्रो हो नि। बच्चा नहुनुभन्दा बच्चा भएकोमा हामी धेरै खुसी हुनुपर्छ देवी। अब मेरो कुरा तिमीले ध्यान दिएर सुन देवी। यसो गरौँ, हामी तिनैजना यो घरमा बस्न नमिलिसकेपछि तिमी यो बच्चालाई लिएर माइत जाऊ। यो बच्चालाई अबदेखि मामाकै घर लगेर राख्नुपर्छ, किनकि हजुरआमाको मन नातिनी भनिसकेपछि मरिहत्ते गर्नुहुन्छ। त्यहाँ लग्यो भने एकदमै राम्रो स्याहार सुसार पनि हुन्छ देवी।
अनि हामी कहाँ बस्ने?
हामी केही समयको लागि यहीँ आएर बसौँ।
हजुरको मनले मान्ला, तर मलाई बच्चा छोडेर बस्न मेरो मनले मान्दैन। म आफ्नो बच्चादेखि टाढा भएर बस्न सक्दिनँ। हो, एउटै धुरीमा बस्दा नराम्रो हुन सक्छ, तर हामी घरभन्दा बाहिर अलि नजिकै बस्नुपर्छ, किनकि बच्चालाई बेला बेलामा दुध खुवाउनु पर्छ, हेरचाह गर्नुपर्छ। त्यसैले टाढा बस्ने कुरा नगर्नुहोस्।
होइन देवी, यी कुराहरू पछि सल्लाह गरौँला, अहिले चाहिँ हिँड।
ठिक्क पर यिनीहरूलाई जहिले मेरो आँखामा आँसु मात्रै पार्थ्यौ नि, सन्तानको पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा बल्ल चाल पायौ तिमीहरूले। यो त सब तिमीहरूले मलाई पाप गरेको नतिजा हो। अझै के के हुन्छ हेर्दै जाऊ न, म त एकदमै खुसी छु।
कुमार बाबु, आकाश भतिजलाई त साह्रै तनाव पो भएछ है।
के भएछ काका?
के हुनु नि कुमार भतिज, आकाश बाबुको बल्ल तल्ल एउटा छोरी जन्मेकी। आज न्वारनको दिन। पण्डितले चिना हेर्दा तिमीहरू तिनजना एउटै घरमा बस्न हुँदैन, एउटै घरमा बस्यो भने पिर्छ भनेर भनेछन्।
ए हो र, कस्तो तनाव पो भएछ त बिचरा। अब त्यो बच्चालाई के गर्छन् होला है?
खोइ के गर्छन्, एकदमै तनावमा छन्।
त्यो आकाश र देवीलाई पनि कहिल्यै सुख नहुने भयो, कहिले के तनाव कहिले के तनाव। भगवान्ले पनि किन यस्तो अन्याय गर्छन् होला है?
ठिक्क पर यस्तै हुन्छ। आज त मेरो हड्डी हाँसेको छ, म कम्ती धेरै खुसी छु आज। मैले आफ्नो सन्तानलाई कति दुःख कष्ट गरेर हुर्काएँ होला, अहिले आफ्नो सन्तानको माया कस्तो हुँदो रहेछ। सन्तानलाई हुर्काउँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा बल्ल यिनीहरूले थाहा पाउने भए। यिनीहरूले आफ्नो आमालाई यति दुःख दिए, यति पीडा दिए कि यो सब मलाई पाप गरेको परिणाम निस्केको। यिनीहरूलाई कहिले पनि राम्रो हुँदैन। भाग्यले ठगेपछि के हुन्छ भन्ने कुरा यिनीहरूले बिस्तारै चाल पाउँछन्। तिमी पनि राम्रोसँग बुझिराख लक्ष्मी।
त्यसो नभन्नुहोस् आमा, जे भए पनि बच्चाको कुराले जसको पनि मन खान्छ। हो, उनीहरू दुवैजनाको गल्ती थियो होला, तर बिचरा त्यो नवजात शिशुको के दोष थियो र? अब भाग्यमै त्यस्तो भइसकेपछि के गर्नु?
होइन, यिनीहरूले त मान्छे नै गन्दैनथे, अहिले बच्चाको मायाले गर्दाखेरि दुवैजना तनावमा छन्। आफूले जन्माएको बच्चालाई आफूले राख्नु नपाउँदा जतिको पीडा अरू के हुन्छ र? हो, यही कुरा यिनीहरूले बुझ्नुपर्छ।
नानी, तपाईँ पनि पस्किनु न, सँगै खाऊ।
होइन भाउजू, तपाईँहरू खानुहोस्, म एकछिनमा खान्छु।
होइन होइन छोरी, भाउजूले भनिहाली, तँलाई पनि पस्की, सबैजना सँगै खाउँ।
हुन्छ।
ल पस्की।
मैले सोचेको पनि थिइनँ सीताले यसरी सबैको मन जितेर यसरी सबैजना सँगै बसेर खाना खान पाइन्छ भनेर। तर समय परिवर्तनशील छ। आज कस्तो संयोग सोच्दै नसोचेको कुरा भयो। आज सीतालाई आमाले पनि बुहारी भनेर स्वीकार्नुभयो, सरिताले पनि भाउजू भनेर स्वीकारिन्। अब चाहिँ पक्का पनि हाम्रो परिवारमा हाँसो खुसी आउनेछ। अब चाहिँ सबै परिवार मिलेर बसिन्छ जस्तो लागिरहेको छ।
सुन न लक्ष्मी, तिनीहरू घरमा नभएको बेलामा तिमीसँग सुटुक्क सल्लाह गर्नुपर्ने थियो, आज मौका मिल्यो। त्यो आकाशको अगाडि तिम्रो नाममा म जग्गा पास गर्दिनँ, तर यो सारा जग्गा जमिन तिम्रो नाममा पास गर्नु छ। त्यसपछि बल्ल मात्र तिम्रो विश्वास म प्रति बढ्नेछ।
होइन आमा, जग्गा पास नगर। खासमा म यहाँ तपाईँको जग्गा अनि सम्पत्ति लिन आएको होइन।
हेर लक्ष्मी, तिमी त्यस्तो कुरा नगर। तिमी सम्पत्ति खान आएकी होइनौ। तिमीलाई बुहारी बनाएको भएर तिमीलाई विश्वास दिलाउनको लागि यो सारा जग्गा जमिन भोलि बिहानै गएर तिम्रो नाममा पास गरिदिन्छु।
आमा, म तपाईँलाई एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
मेरो नाममा जग्गा पास नै हुँदैन, किनकि मेरो नाममा नागरिकतै छैन। म सानो हुँदाखेरि नै विदेशमा गएँ, बाबा मम्मीसँगै बसेँ। अब अहिले नागरिकता बनाउनको लागि बाबा मम्मी नै यहाँ हुनुहुन्न, उहाँहरू दुवैजना विदेशमा हुनुहुन्छ।
ओहो, यस्तो ठुलो कुरा तिमीले मलाई पहिले किन भनेनौ? अब यो जग्गा कसरी पास गर्ने त? लक्ष्मी, तिम्रो नागरिकता त जसरी भए पनि बनाउनै पर्छ र यो सारा सम्पत्ति तिम्रो नाममा पास गर्नै पर्छ। आजकलको जमानामा कसैको पनि विश्वास हुँदैन। तिम्रो नागरिकता त जसरी भए पनि बनाउनै पर्छ।
के गरी बनाउने होला त आमा? मेरो नागरिकता त बन्दै बन्दैन।
जसरी भए पनि तिम्रो नागरिकता बनाएरै छाड्छु।
आमा, आमा,
ए छोरी तिमी आयो कि? अनि ज्वाइँ साहब किन अहिले छोरी लिएर आउनु भएको त? त्यस्तो नरम सिध्याएपछि सायद हेरेर म आफै लिन आउने विचार गरेको थिएँ।
आमा, सोचे जस्तो जीवनमा कहिले पनि नहुँदो रहेछ। आज छोरीको न्वारन सकेर पण्डितले नाम राख्ने बेलामा चिना हेर्नुभयो। अनि चिना हेर्दाखेरि तिमीहरूको छोरीको ग्रहदशा एकदमै कडा छ, तिमीहरूलाई नराम्रो हुन सक्छ, तिमीहरू एउटै घरमा बस्नु हुँदैन भनेर भन्नुभयो। हामी त के गर्ने कसो गर्ने भनेर एकदमै तनावमा भयौँ आमा। अब घरमा सल्लाह गरौँ भने पनि आमा हामीसँग बोल्नुहुन्न, राम्रो सल्लाह पनि दिनुहुन्न।
त्यही भएर हामी दुवैजना यहीँ आएको आमा।
ओहो, त्यस्तो पो भन्नुभयो पण्डितले?
आमा, हजुरको नातिनी त साह्रै अभागी रहेछ। मलाई त मेरो आफ्नै सन्तानसँग पनि सँगै बस्न लेखेको रहेनछ। पहिला बच्चा नहुँदाको पीडाले मलाई एकदमै कमजोर बनाएको थियो। अब त बच्चा भइसकेपछि यो सारा दुःख पीडाहरू बच्चाले भुलाउँछ भन्ने सोचेको थिएँ, तर होइन रहेछ। मलाई त त्योभन्दा ठुलो वज्रपात पर्यो आमा।
के गर्छस् त छोरी, भाग्यमा लेखेको कुरा रोएर आफूलाई कमजोर नबना। यो त एकदमै नराम्रो कुरा भयो। अब के गर्ने होला त बाबु?
खै के गर्ने गर्ने आमा, अब छोरीलाई यहाँ राखेर हामी उता बसौँ भने पनि छोरीको स्याहार सुसार गर्नुपर्छ, बेला बेलामा दुध खुवाउनु पर्छ। पण्डितले त्यसो भनिसकेपछि त हामी एकदमै तनावमा छौँ आमा।
विमला,
ए कालिका दिदी पो आउनुभएछ, ल बस्नु बस्नु। अनि कहिले नआउने मान्छे आज कताबाट आउनुभयो त?
अब कहिले नआउने भन्ने कुरा त होइन, घरमा कहिले के काम पर्छ कहिले के पर्छ, तनावै तनाव छ। आज सबैजना गए अनि मलाई त कहाँ जाउँ कहाँ जाउँ भयो, त्यही भएर आएँ।
कहाँ गएर?
कहाँ जानु नि, आज घरमै नातिनीको नरन थियो। नरन गरिसकेपछि पण्डितजीले तपाईँहरू तिनैजना एउटै घरमा बस्नु हुँदैन भनिदियो। छोरीको ग्रहदशाले तपाईँहरू तिनजनालाई नराम्रो हुन सक्छ, तपाईँको छोरी अलक्षिणे छ भनिदियो। मसँग त बोलचाल थिएन, त्यसपछि त तनाव भएर देवीकै माइततिर गए।
ए त्यस्तो पो भने पण्डितले?
अँ त्यस्तो भनिदियो।
यो सन्तानबाट तनाव भइसकेपछि जताततैबाट तनावै तनाव हुन्छ। तिनीहरू दुईजनालाई पनि कहिले सुख भएन सन्तानबाट। कहिले के हुन्छ कहिले के दशा लाग्छ। यो देवी र आकाशलाई पनि तनावै तनाव भयो।
तिनीहरूको व्यवहारले गर्दाखेरि यस्तो भएको, धेरै माया गरेर यस्तो भयो उस्तो भयो भन्नु पर्दैन। हामी एउटै घरमा बस्ने, मैले जन्माएको सन्तान, तिनीहरूको आनी बानी त सबै मलाई पो थाहा छ त। तिमी त यति टाढा छौ, नभनिकन केही पनि थाहा हुँदैन। तिनीहरूको आनी बानी त कहाँ ठिक छ र, तिनीहरूको बानी व्यवहारै ठिक छैन, बल्ल ठिक्क पर्यो।
जे भए पनि आफ्नो सन्तानलाई नराम्रो बनाउनु ठिक्क पर्यो भन्ने चाहिँ हुँदैन है। उनीहरू पनि त तपाईँको सन्तान हो, तपाईँको खुन हो, तपाईँको नाता नातिना हो।
किन भन्नु नहुने हो र? यस्तै कुरा गर्छौ तिमी र त मलाई तिम्रो घरमा आउनु मन लाग्दैन नि।
होइन होइन, त्यसरी नरिसाउनु न।
अनि भन, यताउति खबर के छ कस्तो छ?
यता त सबै ठिकै छ, राम्रै छ। तपाईँलाई त थाहा छैन होला मलाई सर्पले टोकेको कुरा। धन्न मेरो बुहारीले बचाई। मैले त केही जानेको पनि थिइनँ, केही थाहा पनि थिएन। बारीमा गएको थिएँ, सर्पले टोक्यो। धन्न यसले अलिअलि जानेकी रहेछ र विष निकालिदिई अनि रुमालले बाँधेर हस्पिटल पुर्याई। मलाई बचाउँदाखेरि यसलाई पनि बिख लागेर बेहोस भएकी थिए। उपचार गरेपछि अहिले अलिक ठिक भएकी छ। त्यही भएर को मान्छे कतिखेर काम लाग्छ भन्ने कुरा हामीलाई थाहै हुँदैन। कसले कसलाई सहयोग गर्छ, कसले कसको ज्यान बचाउँछ भन्ने कुरा पनि थाहै हुँदैन। अब त मैले कसैलाई गाली गर्ने, नराम्रो भन्नै छाडिसकेँ।
कसैलाई केही भन्नै मन लाग्दैन। त्यसैले अब म कसैलाई केही भन्दिनँ।
हुनु त हो, तिमीलाई पनि कहिले के हुने कहिले के हुने, हामीलाई पनि दशा चाहिँ खुब लागेको छ। मङ्सिरमा बेको लगन नजुरे पनि हामीलाई दशाको लगन चाहिँ जुरिरहेको छ।
अब त हाम्रो दशा सकिसक्यो कालिका दिदी, अब त्यस्तो हुँदैन, सबै राम्रो हुन्छ। तपाईँहरूको पनि राम्रो होस् भनेर भगवान्सँग कामना गर्दछु।
अब चाहिँ आमाले मलाई साँच्चीकै माया गर्न थाल्नु भएको छ। आमाले मलाई माफ दिइसक्नु भएको जस्तो छ।
ल आमा, अब एउटै धुरीभित्र बस्नु हुँदैन भनेर भन्नुभएको छ। छोरीलाई हजुरसँगै सुताउनुहोस्, फेरि चिसो पनि लाग्न सक्छ। हामी चाहिँ यतै बाहिरतिर रात काट्छौँ।
बाबु, चिसो त देवीलाई पनि लाग्छ नि, भर्खर कि सुत्केरी।
आमा, बच्चा र हामी एउटै ठाउँमा नसुत्नु, एउटै धुरीमा नबस्नु भनेका छन्। तर यो कुरा सम्भव नभएर हामी अहिले एउटै धुरी मुनि छौँ। हामीले बच्चासँग एउटै धुरीमा रात बिताउनु हुँदैन, त्यसैले म छोरीलाई यहीँ सुताइदिन्छु। तपाईँ पनि यहीँ सुत्नुहोस्, बुढा र म बाहिर पिँढीमा सुत्छौँ।
हुन्छ छोरी, दुध खुवाइदेऊ अनि उसको पेट भरिदेऊ अनि सुत्छिन् आनन्दले।
भर्खरै मात्र दुध खान दिएकी छु, नातिनी अघाएकी छे, अब मजाले सुत्छे।
खै ल्याउ त।
देवी नरौ, नरमाइलो त मलाई पनि लागेको छ देवी। आफूले जन्माएको सन्तान आफ्नो साथमा राख्न नपाउँदाको पीडा हामीलाई राम्रोसँग थाहा छ। यो कसैले पनि कल्पना गर्नै सक्दैन। यसरी रोएर केही फाइदा छैन देवी। झन् रोयो भने त आफूले आफूलाई कमजोर बनाउनु मात्रै हो। हाम्रो भाग्यमा यस्तै हुन लेखेको रहेछ, यस्तै भयो। त्यसैले देवी, हामीले हाम्रो मनलाई एकदमै बलियो बनाउनु पर्छ देवी। देवी नरौ, भयो नरौ।
आमा, साँच्चै सीता भाउजूलाई चाहिँ कहाँ सुताउने?
खोइ कहाँ पो सुताउने हो? अब दाईको विचार के छ?
कि एकचोटि दाइले सोध्ने हो कि?
सोध्न त सोध्ने, भोलि फेरि यिनीहरूको मन मिल्यो भने सीता यो घरको बुहारी भए पनि फेरि बुहारी हुनको लागि यिनीहरूको बिहे गरिदिनुपर्छ। किनकि यिनीहरू दुवैजनाको डिभोर्स भएको छ। डिभोर्स हुनु भनेकै सम्बन्ध सकिनु हो। तिमी र म अहिले चुप्प लागेर बसौँ। दाइले पनि फेरि केही भनेर उसैको कोठामा पो लान्छ कि सीतालाई। सीताले फेरि म दाइसँगै जान्छु भन्छ कि बा छुट्टै पो सुत्छ कि। पहिला उनीहरूले के गर्छन् कसो गर्छन् उनीहरूको स्थिति बुझौँ, उनीहरूले के भन्छन् हामीले पनि बुझौँ न त।
अनि हामीले पनि विचार गरौँला।
हुन्छ आमा।
अहिले कहाँ छ त्यो सीता?
सीता भाउजू हाम्रै कोठामा हुनुहुन्छ।
ए ल ल, छिटो मस्का, म पानी हालिदिन्छु।
हुन्छ आमा।
ओहो, म त के के पो सम्झिन पुगेछु। गौरव र म एउटै बेडमा अँगालेर बसेको पो कल्पना गरिरहेकी रहेछु। सायद मेरो जीवनमा यस्तो दिन कहिले पनि आउँदैन होला अब। तर मलाई आज विश्वासै लागिरहेको छैन, अचम्म लागिरहेछ। आमा, बहिनी, गौरव सबैजना खुसी हुनुभएको छ। अबदेखि कोही नभएको केही नभएको जसरी गोठमा सुत्नु पर्दैन होला। आमा र सरिता नानीले जा सीता गौरवकै कोठामा गएर सुत भन्नुभयो भने पनि सायद गौरवले नै भन्नुहुन्न होला। आमाले त्यस्तो भनिदिनु भयो भने हाम्रो मिलन हुने बाटो खुल्थ्यो, हामी दुईजनाको सम्बन्ध राम्रो हुन्थ्यो, हामी सँगै अगाडि बढ्थ्यौँ। अब आमाले के भन्नुहुने हो? मैले आमालाई बचाएको भएर पक्कै पनि जा भन्नुहुन्छ जस्तो लागिरहेछ मलाई त। म आमा नआउन्जेलसम्म यहीँ कुरेर बस्छु, हेरौँ आमाले के भन्नुहुन्छ।
आज आमाले के चाहिँ भन्नुहुन्छ होला त? पक्कै पनि सीतालाई गोठमा सुत्नु त भन्नुहुन्न होला। के चाहिँ भन्नुहुन्छ होला त?
आमा, आज हुँदा हुँदा तपाईँको छोराले देवीलाई लिएर घरै छोडेर जानुभयो।
घर छोडेर गएका होइनन्, यहीँ बस्ने भनेर आएका थिए। आफ्नो भागमा भएको आधा सम्पत्ति पनि लिए। नरनकै दिन पण्डितले पनि बाउआमासँग नानीलाई एउटै धुरीमा राख्नु हुँदैन, नराम्रो हुन्छ भनेपछि केही राम्रो हुन्छ कि भनेर तिनीहरू पक्कै पनि ससुरालीतिरै गए होलान्। तिनीहरू केही समयको लागि मात्रै गएका हुन्, आइहाल्छन् नि।
आमा, मान्छेलाई पनि कस्तो सोच्दै नसोचेको समस्या आइलाग्दो रहेछ है। एक तरिकाले सोच्ने हो भने मलाई पनि कस्तो कस्तो लागिरहेको छ। भोलि गएर मेरो पनि सन्तान होला। तपाईँले त आफ्नो सन्तानलाई हुर्काइसक्नुभयो, बढाइसक्नुभयो। आफ्नो सन्तानसँग बस्न पाउँदैनस् भन्दा कस्तो होला? मलाई त यो कुरा सुन्दा नै जिउ सिरिङ्ग भएर आयो, डर लाग्न थालिसक्यो।
तिमी डराउनु पर्दैन। हेर लक्ष्मी, तिमीले जीवनमा राम्रो काम गरेको छौ भने राम्रो फल पाउँछौ। तिमीले पनि जीवनमा नराम्रो काम गरेको छौ र अरूलाई पनि नराम्रो गरेको छौ भने तिमीले पनि त्यस्तै फल पाउँछौ।
तर आमा, तपाईँले यसरी ठिक्क पर्यो चाहिँ भन्न नहुने हो। यति हदैसम्म पनि नभन्नुहोस्। यसरी कहिले पनि कसैलाई नराम्रो नगर्नुहोस् र कहिले नराम्रो पनि नभन्नुहोस्।
लक्ष्मी, तिमी चुप लागेर बस, तिमीलाई केही पनि थाहा छैन। मैले जीवनमा यति धेरै पीडाहरू भोगेको छु कि एउटी आमाले 9-9 महिना गर्भमा राखेर हुर्काएर बढाएको छोराले कति दुःख पीडा दिएको छ भन्ने कुरा त मलाई मात्रै थाहा छ। त्यसैले मैले त्यसलाई ठिक्क पर भनेकी हुँ नि। म पनि त्यस्तै नराम्री मान्छे त होइन नि। मलाई पनि सबैलाई माया गर्न, सम्मान गर्न आउँछ। समस्या पर्यो भने, त्यस्तै परिस्थिति आयो भने त म पनि त बुझ्ने मान्छे हो नि। तर यिनीहरूले यी सब कुराहरू कहिले पनि बुझेनन्। तिनीहरू एकदमै खराब मान्छे हुन्। त्यही भएर खराब मान्छेलाई खराबै नतिजा निस्किन्छ।
भाउजू अहिलेसम्म सुत्नु भएको छैन?
कहाँ सुत्नु नानी, तपाईँहरू चाहिँ काम गर्ने, म चाहिँ सुत्ने, त्यस्तो हुँदैन।
आमा, साँच्ची भाउजूलाई कहाँ सुताउने?
यसो गरौँ न छोरी, भाउजू र म खाटमा सुत्छौँ, तिमी भुइँमा ओछ्यान लाएर सुत, हुन्न?
हुन्छ।
होइन, के खाटै नभएको झैँ गरी भुइँमा सुत्ने कुरा गर्नुभएको आमा? सबैजना खाटमा अटिहाल्छ नि।
अटिहाल्छौँ नि, हामी छोरी मान्छे दुःख सुखको कुरा गर्दै बसौँ, निन्द्रा लागेपछि सुत्छौँ, त तनाव नलिकन सुत्न। छोरी जा ओछ्यान लिएर आऊ, अनि भुइँमा ओछ्यान लाऊ। जा।
हुन्छ।
सीता, तिमी भित्तामा सुत्छौ कि छेउमा?
जतातिर भए हुन्छ आमा।
उसो भए म भित्तामा सुत्छु, तिमी छेउमा सुत नि त है।
हुन्छ।
ए ले
तपाईँहरू सुत्नु, म मिलाउँछु।
ल म सुत्छु है त।
म मिलाउँछु, छोड्दिनँ।
सुत सीता, तिमी पनि सुत।
आमाले मलाई गौरवसँग जान दिनुहुन्छ होला भनेर ठुलो आश लागिरहेको थियो, तर मलाई त आमाले आफूसँगै सुताउनु भयो। मेरो मनमा जस्तै गौरवलाई पनि त्यस्तै भइरहेको रहेछ। त्यही भएर किन भुइँमा सुत्ने, खाटमै सुताउन भन्नुभएको रहेछ। तर गौरवले भन्न खोज्नु भएको कुरा आमाले बुझ्नु नै भएन। तर जे भए पनि म गोठमा सुत्ने मान्छे आज आमासँगै सुत्न पाएँ, नन्दसँगै बस्न पाएँ। यसैमा भए पनि आफ्नो मन बुझाउनुपर्छ।
छोरी ल ल बाबा ल, तिम्रो मम्मी आएन।
देवी, छोरी जस्तो छ,
हो बुढा, निकै नै रोइन् जस्तो छ, एकचोटि जाऊँ न।
हिँड जाउँ।
नरौ न सानो, नरौ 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 नरौ।
आमा, के भयो?
खै के भयो के भयो, रोइरहन्छ मान्दै मान्दिन।
देवी, छोरी भोकाएर रोएको पो हो कि?
भोकाएर त रोकी होइनन् होला, अघि भर्खर त दुध खाएर निस्केको हो। छोरी रोएको रहेछन्, अब भित्र गएर दुध खुवाउँ भन्यो भने पनि एउटै धुरीमुनि बस्नु हुँदैन भनेर भनेका छन्। अब के चाहिँ गर्ने होला?
त्यस्तो होइन देवी, छोरीसँगै एउटै धुरीमा सुत्नु हुँदैन भनेर भन्नुभएको, एउटै धुरीमा बसेर दुध खुवाउनु हुँदैन, स्याहार सुसार गर्नु हुँदैन भनेर भन्नुभएको होइन।
देवी एकछिन भित्र आइज त, दुध खुवाएर जा, यसलाई भोक लाग्यो जस्तो छ।
ओह, आमाले बोलाउनु भयो, बरु जाऊ दुध खुवाएर आइहाल।
छोरी नरौ छोरी नरो, हाम्रो भाग्यमा नै यस्तो लेखेको रहेछ, के गर्छौ त? म पनि आफूले जन्म दिएको छोरीसँग बस्न पाइनँ, अनि तिमी पनि आफूलाई जन्म दिने आमासँग बस्न पाएनौ, सँगै एउटै घरमा बस्न पाएन। समय र परिस्थितिले यस्तै बनायो छोरी।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।